Hello and good morning all of you. It's me Prakash Karki and you watching Gulmeli PK vlog होइन। सन्चै आरामै हुनुहुन्छ होला। And one thing for you कि आज चाहिँ बिहानैदेखि घाम लागिरहेको छ होइन, and I'm really happy. आजबाट काम पनि चालु छ होइन, सो that's why. अनि आजबाट घाम लागेको छ, let's hope कि अलिक दिन लागोस्, पानी नपरोस् होइन। धेरै पानी परेर यताउति भइ जस्तो भइसक्यो। And I think you watching my video होइन। एन्ड भर्खर कमेन्टमा एउटा भाइले सोध्नु भएको थियो, एउटा सब्सक्राइबरले सोध्नु भएको थियो कि सब्सक्राइबरको लागि पनि केही गर्नुहोस् होइन, and what should I do होइन, के गर्नुपर्छ कस्तो। मैले सोच्न त सोचिरहेको छु, तर त्यो सोचाइले हुन्छ कि हुँदैन I don't know, but please you can tell me होइन। तपाईँले भन्न सक्नुहुन्छ मैले के गर्न सक्छु होइन। 1K subscriber पुग्न बित्तिकै चाहिँ मैले केही गिभ अवे गर्न सोचिरहेको छु। एन्ड let's see, जसले कन्टिन्युटी हेरिरहेको हुन्छ होइन, अनि त्यसपछि अनि सब्सक्राइबर 1K पुग्ने बित्तिकै मैले चाहिँ एउटा केही कुनै न केही कुराहरू गिभ अवे गर्ने नै छु होइन। I'm sure that, I promise that, यो भिडियोमा म प्रमिस पनि गर्न चाहेँ। एन्ड 1Kमा चाहिँ मैले केही न केही गिभ अवे गर्ने नै छु। एन्ड फाइनली के छ भन्दाखेरि आज चाहिँ घाम लागेको छ होइन। एन्ड let's see आजको घामको दृश्य कस्तो देखिरहेको छ। घाम लाग्यो नि त नि, त्यही भएर। ओके then, आज चाहिँ धेरै घाम लाग्यो होइन, त्यही भएर छाता ओढेर। पानी आउँदा नि सुख छैन, घाम आउँदा नि सुख छैन होइन। Okay then, let's go to school है। 11 बजीदेखि स्कुल छ, त्यही भएर म 10 बजी हिँडेको। यहाँ माथिबाट तल जानु टाइम लाग्छ नि त होइन, सो that's why guys. आज चाहिँ धेरै घाम लाग्यो होइन, त्यो अफती गर्मी भइरह। I think कि यो बाटोमा सर्प देख्यो भने म उल्टै भाग्छु, सर्पसँग लास्ट डर लाग्छ। एन्ड वान थिङ, घाम लागेको बेलामा चाहिँ हाम्रो शान्तिपुर कस्तो देखिन्छ हेर्नुहोस् है त। ओके then guys, म चाहिँ भर्खरै शान्तिपुरबाट आएको थिएँ होइन। हामीले खाना पकाउनु पर्छ होइन, खाना पकाउनु पर्छ। आज चाहिँ स्पेसल कबलीको तरकारी छ होइन, कबलीको तरकारी, कबलीको मुन्टा। अनि त्यसो आज फेरि पानी आउला जस्तो गरेर, आज दिउँसो घाम लाग्यो नि त, बट आज चाहिँ फेरि पानी आउला जस्तो गरेर चाहिँ यो कालो बादल, पानीको बादल। कभी त सुख से जीने दो, हमको भी जीने दो होइन। अब let's go and cut the vegetables होइन, म चाहिँ तयारी गर्नुपर्छ नि त। Let's go. यहाँ छ हाम्रो कबली। अब यसको म हत्या गरिदिन्छु, हत्या हत्या। Okay then. Okay, then let's modify है। आगो।
चाहिँ यो भात पकाएर साइडमा राखिसकेँ होइन। पुरै धुवा हुन्छ नि, धुवा चाहिँ ओ my God, मुखमा पुरा मुखमा आएर I can't even talk होइन, बोल्न पनि सकिरहेको छैन। अझै पनि के भएको छ भन्छन्, बाटोमा पिसाब फेर्ने भने चाहिँ धुवा आफूतिर आउँछ र हो जस्तो छ। तर फर्स्टै भयो। ओके, तरकारी पकाउँ होइन पहिले सुरु, अनि छिटो तरकारी पकाएर अनि बसौँ होइन, आनन्दले मजा आउँछ त्यसपछि बस्नलाई चाहिँ। बहुत अप्ठ्यारो हुन्छ यो आगोमा पकाउनु, ओ my God, सबसे दुःख। Okay then I just put it here, कराई चाहिँ यहाँ राखेँ होइन। यो आगोमा पकाउनु भनेको होइन मर्नु हो कि, तर फेरि मिठो फेरि आगोमै पकाएको हुन्छ है, जसले चाहिँ भने पनि हो, मिठो चाहिँ आगोमै पकाएको हुन्छ। जस्तो हामीले उसमा पकाइ ग्यासमा पकाइदिन्छ त्योभन्दा डबल मिठो हुन्छ। ओके then चाहिँ मैले चाहिँ यसमा अटोमेटिक यो जुन तेल हाल्ने त्यो चाहिँ मैले आफै बनाएको त्यो बोतलमा होममेड हो नि त्यो, 5 बल्ब हाल्थ्यो होइन, अनि टक्क लगाएर यसरी हाल्यो हालेर 30 रुपियाँ खर्च गर्नुपर्छ, 30-40 रुपियाँ है, त्यो भएर त खर्च त बच्यो नि। टक्क हाल्यो। मैले चाहिँ भर्खर यसलाई धोएर आएको, अनि पानी पनि छ, अझ थोरै पानी पनि राखेको छु। एन्ड अब तेल चाहिँ खरिदिएको छ। अब चाहिँ मेरो हातमा पानी यस्तो चर्किन्छ फेरि। Oh my God. Okay then यो चाहिँ खोलिसक्यो, यसमा चाहिँ अब तरकारी हाल्नु पऱ्यो।
Wanna leave this town. I'm saying, love her if you wanna go, I'm down.
मैले
'Cause darling, we were made for bigger things.
Okay then guys, रुँदै रुँदै भानी खाना पकाइदियो होइन। Okay then, thank you for watching my video होइन। Don't forget to like, comment and subscribe in my video. अनि फाइनली खाना पाकेर भइगयो होइन, रुँदै रुँदै भए पनि होइन। Then आज स्पेसल चाहिँ केही पनि भएन। स्पेसल चाहिँ किन भएन भन्दाखेरि आज कहीँ पनि गइएन नि त, स्कुल गइयो त्यही हो होइन। स्पेसल भनेको नै आज फर्स्ट टाइम स्कुल होइन। ओके then let's see के हुन्छ, अब भोलि नयाँ भिडियो आउँछ होइन। See you tomorrow and thank you for watching my video and good night all of you. भर्खर नाइट है, फेरि बिहान होइन, फेरि भर्खर भनेको। Okay then bye.